रविन्द्र मिर्चलाई थुनामै फर्काइयो। शुक्रबार फेरि सर्वोच्चमा लगिने तयारी। यता भने रवि लामिछाने बारे पनि कस्तो अदालतले प्रमाण जुटाइरहेको छ त, यसमा सम्पूर्ण जानकारी। सहकारीको बचत अचल पचल मुद्दामा सक्कली मिसिल झिकाउने आदेश। अदालतमा रविन्द्र जिल्लामा हतकडी सर्वोच्चमा खाली। यस्ता छन् मन्त्री परिषदका निर्णय। के के निर्णय गर्यो त यसमा सम्पूर्ण जानकारी। जलवायु परिवर्तनको असर उजागर गर्न सगरमाथा संवाद रहेको दर्शकबिन पृथ्वी सुब्बा गुरुङको भनाई। अब तलमाथि हुँदैन, 2-4 दिनमै नयाँ गभर्नर पाउँछौ, सञ्चार मन्त्री गुरुङ। दर्शकबिन पूर्व मन्त्री मोहन बहादुर बस्नेतसहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दामा ठहरिए। कर्णालीका मुख्यमन्त्री भन्छन् बिमा कम्पनी सहर केन्द्रित भई गाउँ बस्तीमा विस्तार गर्नुपर्छ। तिनकुने घटना आपराधिक उपद्रवमा संलग्नलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। मानवीय जीवन र पृथ्वीको भविष्य जोगाउन मिलेर काम गर्नुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अन्तर्राष्ट्रिय सगरमाथा दिवस मूल समारोह समितिको पहिलो बैठक सम्पन्न। कुलमालको दाबीमा महालेखाको दर्शकबिन यस्तो उत्तेजना। प्राधिकरणको नाफा यथार्थपूर्वक छैन। अबको दिन हाम्रो दिन हुनेछ, अध्यक्ष प्रचण्डको यस्तो भनाई। दर्शकबिन प्रचण्डले यस्तो बताए, अबको दिन हाम्रो हुनेछ भन्दै बताएका छन् भने दर्शकबिन के देउवा र प्रचण्डको नयाँ गठबन्धन बन्दैछ त के हो वास्तविक, यसमा पनि सम्पूर्ण जानकारी। महानगरको बेरुजु काठमाडौँको सबैभन्दा धेरै अन्य कसको कति, यसमा पनि सम्पूर्ण अपडेट। जलवायु जन्य असरले नेपाल कसरी पछाडि धकेलिँदैछ। काङ्ग्रेस महामन्त्री शर्मा सगरमाथा आरोहण गर्दै। ऊर्जा मन्त्री खड्का र एसियाली विकास बैङ्कका उपाध्यक्ष बीच भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। त्रिभुवन विश्वविद्यालय कार्यकारी लापरवाही नतिजा प्रकाशन गर्न 400 दिन पुगेको पनि बताए। काठमाडौँमा भेटियो नक्कली कागजात बनाउने कारखाना। काङ्ग्रेस एमाले गठबन्धन कुनै हालतमा टुट्दैन, गृहमन्त्रीको यस्तो घोषणा। कम्युनिस्ट पार्टी नयाँ धरातलबाट हिँड्नुपर्छ, नेता कम्युनिस्ट पार्टी। दर्शकबिन माधव नेपालको ठोकुवाई। नेपाल आइपुगे भारतीय मन्त्री यादव किन आइपुगे त, यसमा अपडेट। नेसो परिसूचकाङ्कमा लगातार पाँचौं दिन पनि गिरावट। रुस युक्रेन वार्तामा प्रगति भएमा टर्की जाने ट्रम्पको घोषणा। प्राथमिकतामा आधारमा बजेट विनियोजन गरिनुपर्छ, पूर्व अर्थमन्त्री महत। गणतन्त्रमा राजा वीरेन्द्रको सम्पत्तिबाट झन्डै 29 करोड आम्दानी। ट्राफिक इन्सपेक्टरले प्रहरी जवानलाई कुटेको भिडियो भाइरल, दुवैजनालाई जिम्मेवारी पदबाट हटाइयो। दर्शकबिन सगरमाथा संवाद जलवायु परिवर्तनको पक्षमा रहेको छ सांसद घरती। प्रतिनिधि सभामा दुई प्रतिवेदन पेश। राजनीतिक चलखेलमा कुलमान र रविहरूलाई हटाइन्छ। दर्शकबिन किन यस्तो भने त, यसमा सम्पूर्ण अपडेट। सत्तारूढ दलकै दर्शकबिन नेताहरू पिरी बजेट छलफलमा सक्रिय नदेख्दा आश्चर्य लागेको यस्तो बताए। काङ्ग्रेस र एमाले दुईजना गभर्नर नियुक्त गरेर नोटमा चुनाव चिन्ह राखे हुन्छ। दर्शकबिन सीके राउतको यस्तो भनाई। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन तिनकुने घटनापछि पक्राउ परेका राप्राका उपाध्यक्ष रविन्द्र मिर्चलाई दर्शक महानुभावहरू बिहिबार सर्वोच्च अदालतमा हाजिर मात्र गराएर फर्काइएको छ। उनलाई शुक्रबार फेरि सर्वोच्च अदालतमा लगिने र इजलासमा पेशी गरिने सर्वोच्च प्रशासनले जानकारी दिँदै आएको छ। मिर्चलाई बिहिबार नै इजलासमा पेश गरिने भनिए पनि सर्वोच्च प्रशासनले हाजिर मात्र गराएर फर्काएको बताएका छन्। न्यायाधीश सुनिल कुमार पोखरेलको बुधबारको आदेश अनुसार मिर्चलाई काठमाडौँ प्रहरी परिषदले सर्वोच्च अदालतमा उपस्थिति गराएको थियो। बिहिबार भने मिर्चको हातमा हतकडी लगाएको थिएन। काठमाडौँ प्रहरी परिषदबाट महान्यायाधीश वक्ताको कार्यालय पुर्याउँदा उनको हातमा हतकडी लगाइएको थियो। त्यहाँबाट सर्वोच्च अदालत लैजाने क्रममा भने उनको हतकडी खोलिएको हो। यसअघि 8 पटक म्याद थपका लागि जिल्ला अदालतमा उपस्थिति गराउँदा उनलाई हातकडीसहित लगिएको थियो। पक्राउ परेका मध्ये 48औं दिनमा सर्वोच्चमा पेश गर्दा भने हतकडी खोलिएको थियो। मिर्चकी श्रीमती सारिका कार्कीले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। इजलासले बन्दीसहित 24 घण्टाभित्र उनीमाथि अनुसन्धान भइरहेको अभियोगको सक्कली फाइलसहित उपस्थिति हुन आदेश गरेको थियो। आदेश दर्शकबिन आदेश अनुसार उनलाई अनुसन्धानको सक्कली फाइलसहित उपस्थिति गराएको हो। दर्शकबिन यस्तो बताइएको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने सरकारले नेपाल कृषि अनुसन्धान परिषदको पुनर्संरचना गर्ने भएको छ। बुधबार बसेको बैठकले यस्तो घोषणा गरेको थियो भने बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता सूचना तथा सञ्चार पृथ्वी दर्शकबिन प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिँदै आएका छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले यसका लागि गोविन्दराज पोखरेलको संयोजकमा ईश्वरी कडरिया र डाक्टर जगधार खड्कामा रहेको उच्च स्तरीय पूर्व संरचना समिति गठन गरिएको जानकारी समेत दिँदै आएको छ। बैठकले नेपाल प्रहरीका वरिष्ठ नायक निरीक्षकको तलबमा तथा ग्रेड समायोजन गर्ने निर्णय गरेको पनि बताएको छ। सहकारी नियमन प्राधिकरणको आर्थिक वर्ष 2081-82 को लागि अधिकृत स्तरको 31 पदको अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय पनि नभएको प्रवक्ता गुरुङले जानकारी दिँदै आएका छन्। मन्त्री परिषदले दमक भ्यू टावर हाललाई शुल्क लिई सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको छ भने औद्योगिक सम्पत्ति सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा प्रस्तुत गर्न समेत स्वीकृति गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गभर्नर छिटै नियुक्त हुने बताएका छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै बिहिबार सिंहदरबारमा मन्त्री गुरुङले नेपाल राष्ट्र बैङ्कको गभर्नर 2-4 दिनभित्रै नियुक्त हुने बताएका छन्। अब तलमाथि नभइकन 2-4 दिनमै हामीले नयाँ गभर्नर पाउँछौँ उनले बताएका छन्। मन्त्री गुरुङले उप प्रधानमन्त्री एवं अर्थमन्त्रीको संयोजकमा गठित सिफारिस समितिबाट डाक्टर विश्व पौडेलले राजीनामा दिनुपर्ने परिस्थिति बनेकाले सरकारले महाप्रसाद अधिकारी दर्शकबिन सदस्य र पोषराज पाण्डे सदस्य रहेको 3 सदस्य सिफारिसमा समिति गठन गरेको पनि जानकारी दिँदै आएको छ। काम चाँडोभन्दा चाँडो सम्पन्न गर्न हामीले फेरि पुनः गठन गरेका छौँ। मन्त्रीज्यूको संयोजकमा महाप्रसाद अधिकारी सदस्य र डाक्टर पोषराज पाण्डे सदस्य रहनु भएको 3 सदस्य सिफारिस समिति गठन भएको उनले बताएका छन्। मन्त्री गुरुङले हिमाली देशहरू जलवायु परिवर्तनका कारण बढी प्रभावित भएको अवस्थामा सगरमाथा संवादले विश्वको ध्यान केन्द्रित गर्दै विश्वव्यापी एजेन्डा स्थापित गर्ने विश्वास व्यक्त गर्दै आएको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णाली देशका मुख्यमन्त्री यामलाल कडेलले दर्शकबिन यस्तो बताएका छन्। उनले यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन कम्पनीहरू सहर केन्द्रित बनेको बताएका छन्। गाउँमा अझै पनि बिमाको पहुँच विस्तार नभएको उनको भनाइरहेको छ। बिहिबार वीरेन्द्रनगरमा आयोजित नेपाल बीमा प्राधिकरणको 57औं वार्षिक सभालाई सम्बोधन गर्दै कडेलले भने बीमा विपदको साथी हो। कर्णाली प्रदेशमा उच्च जोखिम रहेकाले बीमा कम्पनीहरूले जनताको विश्वास जितेर विपदको समयमा साथीको भूमिका खेल्नुपर्छ भन्दै बताएको छ। त्यसका लागि सुगममा मात्रै नभई दुर्गम गाउँ बस्तीमा पनि पहुँच विस्तार गर्न उनले निर्देशन समेत दिँदै आएका छन्। मुख्यमन्त्री कडेलले कर्णाली जस्तो भौगोलिक रूपमा विकट र विपदको जोखिममा रहेको क्षेत्रमा बीमा सेवाको पहुँच जीवन रक्षक साबित हुन सक्ने बताएको छ। उनले भने थप भने यस क्षेत्रका जनताको जीवनस्तर उकास्न बीमा क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने पनि जानकारी दिँदै आएको छ। हरेक पालिकामा बीमा सेवा पुर्याउने दिशामा प्राधिकरणले पहल गर्नुपर्ने पनि घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले धरतीमा बढ्दो तापक्रम र प्रदूषणका कारण मानवीय जीवन र पृथ्वीको भविष्य रक्षार्थ सबै मिलेर काम गर्नुपर्ने जोड दिँदै आएका छन्। सगरमाथा संवादको पूर्व सन्ध्येमा डाक्टर गोपालकृष्ण शिवाकोटीद्वारा लिखित कालीमाटी फर एगर दर्शकबिन पुस्तकको आज लोकपढ गर्दै प्रधानमन्त्री ओलीले हाम्रा भविष्यका सनाती सुरक्षा र सम्मानित हौ भनेर काम गर्नुपर्ने जोड दिँदै आएको छ। धरती तातो र वातावरण प्रदूषण हुँदै गएर मानवीय जीवन र सुन्दर विश्वको भविष्य खतरामा पर्दै जान थालेको बताएका छन्। यस्तो समयमा हामीले सुरक्षित माननीय जीवन र सुन्दर भविष्यको रक्षाका लागि काम गर्नुपर्दछ। प्रधानमन्त्री ओलीले भने हाम्रा भविष्यका दर्शकबिन सन्तति सुरक्षित र सम्मानित हुनुपर्छ, उनीहरूको चेहरामा हाँसो हुनुपर्छ। प्रधानमन्त्री ओलीले सगरमाथा संवादको क्रममा जलवायु न्याय सम्बन्धी अध्ययन र प्रतिवेदनको सारालाई आफूले सम्बोधनमा समावेश गर्ने जानकारी दिँदै आएका छन्। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगर, पूर्व परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल, राष्ट्रिय मानव अधिकार आयोगका सदस्य डाक्टर सूर्य ढुङ्गेल र जलवायु विज्ञ मन्जिल ढकालले पुस्तकको सान्दर्भिकबारे समीक्षा मन्तव्य व्यक्त गरेका छन्। सरकारले यही जेठ 2 गतेदेखि पहिलो पटक नेपालमा सगरमाथा संवादको आयोजना गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री वर्दी प्रसाद पाण्डेको संयोजकमा गठन गरिएको अन्तर्राष्ट्रिय सगरमाथा दिवस मूल समारोह समितिको पहिलो बैठक सम्पन्न भएको छ। बैठकले सगरमाथा दिवसलाई दर्शकबिन विविध कार्यक्रमसहित भव्य रूपमा मनाउने निर्णय गरेको छ। बैठकमा पर्वत वातावरण संरक्षण, हिमाली सांस्कृतिक प्रबन्ध तथा अन्तर्राष्ट्रिय पर्यटन प्रवाह अभिवृद्धि गर्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू तय गरेको पनि जानकारी दिँदै आएको छ। कार्यक्रमहरूमा हिमाली पदयात्रा, सांस्कृतिक प्रदर्शनी, सरसफाई अभियान, अन्तर्क्रिया गोष्ठी, फोटो प्रदर्शनी तथा विद्यार्थी लक्षित सचेतनामूलक गतिविधिहरू समावेश गरिने पनि जानकारी दिँदै आएको छ। बैठकलाई सम्बोधन गर्दै मन्त्री पौडेलले सगरमाथा केवल भौगोलिक उच्चता नभई नेपाल र सम्पूर्ण विश्वको गौरव भएको उल्लेख गर्दै दिवसलाई सोही भावनासहित मनाउनु पर्ने आवश्यक रहेको जानकारी दिँदै आएका छन्। उनले भने सगरमाथाकै कारण नेपाल विश्वमा चिनिएको छ। एभरेस्ट केवल एक प्रति हो, नेपालका अन्य हिमालीहरू समेत यसमा समेट्नुपर्छ। आरोही र हिमाल दुवैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्दै बताएको छ। बैठकले कीर्तिमानी सगरमाथा आरोहीहरूलाई सम्मान गर्न पर्यटन विभागका महानिर्देशक सहसचिव डाक्टर नारायण रेग्मीको संयोजकमा सिफारिस समिति गठन गरेको छ। साथै दिवसको अन्तर्राष्ट्रिय प्रचार प्रसारको लागि विदेश स्थित नेपाली राजदूतावास, महावाणिज्य दूतावास, पर्यटक प्रबन्धक र अन्य कूटनीतिक षड्यन्त्र मार्फत कार्यक्रम सञ्चालन गर्न परराष्ट्र मन्त्रालयलाई अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको बताएको छ। त्यसै गरी समारोहलाई भव्य रूपमा सम्पन्न गर्न विभिन्न सङ्घ संस्था, विज्ञ तथा निजी क्षेत्रसँगको समन्वय र सहकार्यमा आवश्यक निर्णय गर्ने कार्यान्वयन समितिलाई जिम्मेवारी गरेको बताएको छ। अन्तर्राष्ट्रिय सगरमाथा दिवस हरेक वर्ष मे 29 तारिकमा मनाउने गरिन्छ, जुन दिन सन् 1953मा शेर्पा र दर्शकबिन पहिलो पटक सगरमाथाको सफल आरोहण गरेको पनि बताएको छ। समितिमा विभिन्न सरकारी निकाय, पर्यटन व्यवसाय, नेपाल पर्यटन board, hotel association of Nepal, Sagarmatha आरोही सङ्घ, हिमाल उद्धार सङ्घ नेपाल लगायत रहेको पनि जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले दावी गरेको प्राधिकरणको नाफामा महालेखाले उत्तेजना जनाएको छ। महालेखा परीक्षाको कार्यालयले बुधबार सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदन तथा आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण विवरणमा प्राधिकरणले केही वर्ष यता गर्दै आएको वित्तीय सुधार, आम्दानी, नाफा तथा विद्युत महसुल असुली जस्ता गतिविधिमा महालेखाले प्रश्न उठाएको पनि बताएको छ। महालेखाको प्रतिवेदन अनुसार 2080-81 मा प्राधिकरणले खर्च बापत 5 अर्ब 16 करोड 18 लाख लेखन गरेको बताएको छ। प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइन मार्फतको बक्यौताको जरिवाना बापत विगतमा आम्दानीमा बाँधेको रकम पनि सरकारद्वारा गठित विभिन्न आयोगले महसुल छुट दिने सिफारिस गरेकोमा उक्त छुटलाई मध्यनजर गरी यस्तो खर्च रेखाङ्कित गरेको प्रतिवेदनमा जनाएको छ। कुलमानले दर्शकबिन दावी गरेको प्राधिकरणको नाफामा कतिपय पुँजी गर्नुपर्ने सम्पत्तिलाई निर्माणाधीन सम्पत्तिमा लेखाङ्कित गरेर राज खर्च न्यून रहेको, विद्युत नियमन आयोग नियमन गर्ने निकायलाई तोकिएको सेवा सुवा शुल्क बापतको रकम व्यवस्था नगरेको लगायत कारण प्राधिकरणको कुल मुनाफा यथार्थ नरहेको जनाएको छ। प्रतिवेदनमा उल्लेख रहेको छ, प्राधिकरणले क्षति खर्च बापत यो वर्ष 5 अर्ब 16 करोड 18 लाख लेखन गरेको छ। प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइन मार्फतको बक्यौताको जरिवानाको बापत विगतमा आम्दानी बाँधेको रकममा सरकारद्वारा गठित विभिन्न आयोगले महसुल छुट दिने सिफारिस गरेकोमा सोलाई मध्यनजर गरी यस्तो खर्च लेखाङ्कित रहेको जनाएको छ। तथापि कतिपय पुँजी गर्नुपर्ने सम्पत्तिलाई निर्माणाधीन सम्पत्तिमा लेखाङ्कित गरेर ह्रास दर्शकबिन राज खर्च न्यून गरेको, नियमन गर्ने निकायलाई तोकिएको सेवा शुल्क व्यवस्था नगरेको लगायत कारणमाथि उल्लेखित मुनाफा यथार्थपूर्वक रहेको देखिँदैन। कुलमानले सबैभन्दा बढी प्राधिकरणको वित्तीय अवस्था नाफा र विद्युत महसुल बक्यौतामा गरेको दाबीमा नै महालेखाले औला उठाउँदै आएको बताएका छन्। प्राधिकरणले कागजमा नाफा देखाउन राजकट्टी बापतको रकम जोडेको, उठ्न बाँकी डेडिकेटेड ट्रङ्क लाइन बकौताको जरिवाना बापतको रकम समेत जोडेको र नियमन आयोगलाई भुक्तानी गर्नुपर्ने रकम नगरेको भन्दै प्राधिकरणको नाफा यथार्थपूर्वक नभएको जनाएको छ। महालेखाको प्रतिवेदन अनुसार प्राधिकरणले आय लेखाङ्कित वित्तीय विवरणमा दर्शकबिन आसामी 2 अर्ब 89 करोडको विवरण आय लेखाङ्कित रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेठ 2 गतेदेखि मध्य पहाडी लोकमार्गको अभियान सुरु गर्दैछन्। अभियानको सुरुवात गर्न बैतडीको पाटन जाने क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कैलालीको चुरे गाउँपालिका सचपुरमा स्थानीयवासीसँग भेटघाट गर्नुका साथै ज्ञानपत्र समेत बुझाएका छन्। दर्शकबिन भेटघाटको क्रममा स्थानीयले उठाएको मुख्य समस्या मध्ये खानेपानी र सिँचाइ प्रमुख रहेको र त्यसको समाधान गर्न सहयोग गर्ने अध्यक्ष प्रचण्डले प्रतिबद्धता जनाएका छन्। अध्यक्ष प्रचण्डले स्थानीय जनताको माओवादीप्रतिको आकर्षण उल्लेख रहेको बताएका छन्। उनले भने तराईको अभियानले माओवादीप्रति जनतामा एउटा दर्शकबिन नयाँ आभार भएको छ। अबको दिन माओवादी र जनताको दिन समग्रमा हाम्रो हुने भन्दै प्रचण्डले यस्तो बताएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन देशभरका 6 महानगरपालिका मध्ये सबैभन्दा धेरै बेरुजु काठमाडौँ महानगरपालिकामा देखिएको छ। बुधबार महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदनले 6 महानगरपालिका मध्ये सबैभन्दा बढी बेरुजु काठमाडौँ महानगरमा रहेको बताएको छ। महालेखाको प्रतिवेदन अनुसार रकमको आधारमा काठमाडौँ महानगरपालिका भए पनि शत प्रतिशतको हिसाबले भने पोखरा महानगरपालिकाको धेरै देखिएको बताएका छन्। प्रतिशतको हिसाबमा मोराङको विराटनगर महानगरपालिका सबैभन्दा कम र पोखराको सबैभन्दा धेरै रहेको जनाएका छन्। स्वतन्त्रबाट निर्वाचित भएका मेयर बालेन्द्र शाह बालेनले नेतृत्व गरेको महानगरको 2.47% बेरुजु देखिएको महालेखाको प्रतिवेदनले जनाएको छ। आर्थिक वर्ष 2079-80मा महालेखाले काठमाडौँको 66 करोड 19 लाख रुपियाँ बेरुजु देखेको बताएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा 2080-81मा काठमाडौँ महानगरको बेरुजु घटेको देखिन्छ। काठमाडौँ महानगरको 27 अर्ब 52 करोड 40 लाख रुपियाँको लेखा परीक्षण गर्दा 68 करोड 2 लाख बेरुजु देखिएको जनाएको छ। त्यस्तै पोखरा महानगरको 13 अर्ब 46 करोड 72 लाख लेखा परीक्षण गरिएकोमा 50 करोड 43 लाख रुपियाँ बेरुजु देखिएको छ, जसको प्रतिशतको हिसाबमा 3.74% रहेको छ। पोखरामा धनराज आचार्य मेयर रहेका छन्। आर्थिक वर्ष 2079-80मा महालेखाले 70 करोड 65 लाख रुपियाँ बेरुजु देखिएको थियो। अघिल्लो वर्षको तुलनामा 2080-81मा थोरै बेरुजु कम भएको देखिन्छ। पर्सा वीरगञ्ज महानगरपालिकामा दर्शकबिन 6 अर्ब 28 करोड 16 लाख लेखा परीक्षण गर्दा 3.65% अर्थात् 22 करोड 75 लाख बेरुजु देखिएको छ। आर्थिक वर्ष 2079-80मा महालेखाले 87 करोड 78 लाख रुपियाँ बेरुजु देखिएको थियो। अघिल्लो वर्षको तुलनामा 2080-81मा थोरै बेरुजु कम भएको देखिन्छ। यस्तै चितवन भरतपुर महानगरपालिकामा 11 अर्ब 13 करोड 3 लाख रुपियाँको लेखा परीक्षण गर्दा 10 करोड 2 लाख अर्थात् 0.90% बेरुजु देखिएको छ। 2079-80मा महालेखाले 66 लाख रुपियाँ मात्र बेरुजु देखिएको थियो। अघिल्लो वर्षको तुलनामा 2080-81मा भरतपुर महानगरको बेरुजु भने वृद्धि भएको देखिन्छ। महानगरमध्ये ललितपुर महानगरको कम बेरुजु देखिएको छ। ललितपुरको बेरुजु 0.52% रहेको बताएका छन्। अर्थात् 10 अर्ब 68 करोड 97 लाख लेखा परीक्षण गर्दा 5 करोड 55 लाख बेरुजु देखिएको जनाएका छन्। 2079-80मा महालेखाले 61 करोड 90 लाख रुपियाँ बेरुजु देखिएको थियो। अघिल्लो वर्षको तुलनामा 2080-81मा ललितपुर महानगरको बेरुजु कम भएको देखिन्छ। सबैभन्दा कम बेरुजु भएको मोराङको विराटनगर महानगरको गत आर्थिक वर्ष 2080-81मा 6 अर्ब 44 करोड 73 76 लाख रुपियाँको लेखा परीक्षण गर्दा 0.32% 2 करोड 8 लाख दर्शकबिन 57 हजार बिरुजु देखिएको जनाएका छन्। 2079-80मा महालेखाले 22 करोड 95 लाख रुपियाँ बेरोजु देखिएको जनाएको छ। अघिल्लो वर्षको तुलनामा 2080-81मा विराटनगर महानगरको बेरोजु कम भएको देखिन्छ। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने भएका छन्। उक्त परियोजनाका लागि महामन्त्री शर्माले पर्यटन विभागबाट हिमाल आरोहणको अनुमति लिएको पर्यटन विभागले जनाएको छ। विभागका निर्देशक हिमाल गौतमका अनुसार वसन्त ऋतुको जारी सगरमाथा आरोहणमा काङ्ग्रेस महामन्त्री शर्माले पर्यटन विभागबाट आरोहण अनुमति पत्र प्राप्त गरेका छन्। वसन्त ऋतुको जारी आरोहणमा हालसम्म 50 भन्दा बढीले सगरमाथा आरोहण गरेको आरोहण कम्पनीले जनाएको छ। आज राति पनि धेरै आरोही सुरु पुग्ने योजना रहेको छ। विभागको तथ्याङ्क अनुसार वसन्त ऋतुको सगरमाथा आरोहणका लागि हालसम्म 45 आरोही समूहका 458 जनाले अनुमति लिएको जनाएका छन्। सगरमाथा सहित 27 हिमालका लागि 124 समूहका कुल 1140 जनाले अनुमति पाएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, ऊर्जा मन्त्रालयमा आज भएको उक्त भेटमा दर्शकबिन यता भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र एसियाली विकास बैङ्क एडीबीका उपाध्यक्ष फातिमा यम बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा आज भएको उक्त भेटमा ऊर्जा र सिँचाइ क्षेत्रमा एडीबीको सहयोगमा सञ्चालित आयोजनाको प्रगति र आगामी सहकार्यबारे छलफल भएको थियो। भेटमा मन्त्री खड्काले नेपालको ऊर्जा र सिँचाइ क्षेत्रको विकासमा एसियाली विकास बैङ्कले गरेको सहयोगप्रति धन्यवाद गरेका छन्। उनले आगामी दिनमा सरकारलाई एडीबीको सहयोग निरन्तर हुने विश्वास व्यक्त गरेको छ। ऊर्जा मन्त्री खड्काले सरकारले ल्याएको ऊर्जा विकास मानचित्रलाई कार्यान्वयन गर्न विकास साझेदार निकायको महत्त्वपूर्ण भूमिका रहने भएकाले ऊर्जा क्षेत्रमा थप लगानीका लागि अनुरोध गरेको बताएको छ। उनले एडीबीको लगानीमा निर्माण भएका आयोजनालाई निर्धारित समयमै सम्पन्न गर्न सरकार लागि परेको भन्दै आयोजना निर्माणको क्रममा देखिएको समस्या तथा चुनौतीलाई मन्त्रालयले चाँडो सम्बोधन गर्ने बताएको छ। एडीबीले नेपालमा तनहुँ जलविद्युत आयोजना, प्रसारण तथा वितरण प्रणाली शुद्धिकरण, बागमती नदी बेसिनी सुधार, बाढी जोखिम व्यवस्थापन, यान्त्रिक सिँचाइ नवप्रवर्तन तथा सिँचाइ आधुनिकीकरण प्रबन्ध लगायत ऊर्जा जलस्रोत र सिँचाइको क्षेत्रमा काम गरिरहेको बताएको छ। त्यस अवसरमा एडीबीका उपाध्यक्ष फातिमा यसले एडीबीको लगानीमा निर्माणाधीन आयोजना देखिएको समस्या समाधानका लागि मन्त्रीसँग समक्ष आग्रह गरेको थियो। बैठकमा दुधकोशी जलविद्युत आयोजनामा लगानी गर्ने बारे समेत छलफल भएको जनाएको छ। यस्तै अरुण जलविद्युत आयोजना, महाकाली 3 सिँचाइ आयोजना, तल्लो सेती जलविद्युत आयोजनामा एडीबीको नयाँ लगानीको बारेमा समेत छलफल भएको थियो। भेटमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका ऊर्जा सचिव सुरेश आचार्य, जलस्रोत तथा सिँचाइ सचिव सरिता दवाडी, नेपालका लागि एसियाली विकास बैङ्क एडीबीका देशीय निर्देशक लगायत मन्त्रालयका उच्च कर्मचारीको सहभागिता रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने झलनाथ खनालको यस्तो घोषणा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट पार्टीहरूले विगतको कमी कमजोरीलाई स्वीकार गरेर नयाँ धरातलबाट हिँड्नुको विकल्प नभएको बताएको छ। निर्मल लामा स्मृति प्रतिष्ठानले आज यहाँ आयोजना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसको चुनौतीहरू विषयको विचार गोष्ठीमा उनले कम्युनिस्ट पार्टीहरूले आगामी दिनमा आफ्ना कमी कमजोरीको सच्याउँदै नयाँ धरातलबाट हिँड्नुपर्ने आवश्यक रहेको बताएको छ। उनले भने, यदि हामीले वैज्ञानिक समाजवादतर्फको यात्रा हिँडेको हो भने समाजवादी क्रान्तिलाई सम्पन्न गर्न आधारभूत विषय सम्बोधन गर्नुपर्ने बताएका छन्। नेपाल पुँजीवादी व्यवस्थापनमा अगाडि बढिरहेको भए पनि वामपन्थी आन्दोलनको परिणामस्वरूप समावेशी लोकतान्त्रिक समानुपातिक प्रतिनिधित्व लगायत विषय संविधानमा समेटिएको उनले उल्लेख गरेका छन्। कम्युनिस्ट पार्टीले पुँजीवादी गणतन्त्रलाई उपयोग गरेर समाजवादी गणतन्त्रमा पुग्ने लक्ष्य राख्नुपर्छ। नेता खनालले भने, यथास्थितिको बाटोबाट गन्तव्यमा पुगिँदैन, अब क्रान्तिकारी कार्यक्रम र कार्यदिशा आवश्यक रहेको पनि जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ दर्शकबिन। यता भने रवि लामिछाने र कुलमानको विषयबारे यस्तो खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिव नेपालीले सुशासन व्यवस्था प्रतिशोधमा आधारित हो भनेर प्रश्न गरेका छन्। बिहिबार आज जारी संसद बैठकमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि बोल्दै नेपालीले यस्तो बताएका हुन्। कुलमान घिसिङको नेतृत्वमा देश लोडसेडिङ मुक्त भयो। जनताको वास्तविक समस्या बुझेर समाधान गर्ने यस्ता व्यक्ति जुनसुकै सरकार आए पनि देशको हितमा प्रयोग गर्न सक्ने क्षमता राख्नुपर्ने होइन र? तर यिनै व्यक्तिहरूलाई राजनीतिक चलखेल गरेर किन निरन्तर पाका लगाइन्छ, उनले सोधेका छन्। यस्तै उनले पार्टी सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको पनि जनाएको छ। चौथो दलका सभापति जसले जनताको हितमा खरो आवाज उठाउँदै सत्य विषयहरू स्पष्ट रूपमा सार्वजनिक गरिरहनु भएको छ, उहाँमाथि सरकारले प्रतिशोधको व्यवहार देखाएर एक हिसाबले सुशासनलाई प्रश्न चिन्हमा राखेको जनाएका छन्। यदि शासन व्यवस्था प्रतिशोधमा आधारित हुन्छ भने यो रहेको बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।